अहिले चाहिँ हामी साधु गुफामा आएको छौँ। पुरानो समयमा चाहिँ यहाँनिर साधु आएर तपस्या गर्ने ठाउँ चाहिँ यो हो। तर अहिले चाहिँ यहाँ नयाँ वर्षमै अहिलेको यो बोतलवाला साधुहरूले चाहिँ यहाँ आगो बालेर जस्तो बनाएपछि यहीँ ओछ्यानहरू, यो बस्ने ठाउँहरू सबै छ। यो एकदमै बाहिरबाट हेर्दा सानो छ, तर यो फराकिलो छ। अनि पहिला चाहिँ साधु आएर ठ्याक्कै बसेर तपस्या गर्ने अनि गाउँबाट चाहिँ खानेकुराहरू ठ्याक्कै ल्याइदिने सिस्टम थियो। साधु बिते, साधु ओढार जीवित छ, यस्तो छ। यो चाहिँ एकदमै ठुलो छ। यहाँ पानी पर्दा यहाँ चाहिँ 50-60 जना मान्छे ओताउने ठाउँ छ। गाह्रोहरू त्यतिकै छ। यो हाम्रो भ्रमण टोली यहाँनिर आउँदै हुनुहुन्छ है।
ल्याएर माथि हेर।
कति ल साधु गुफामा सबैजनाको इन्ट्री भइसक्यो। यहाँ चाहिँ सानो छ हेर्दा चाहिँ बाहिरबाट, तर यो भित्र चाहिँ एकदम बब्बाल। पहिलाको साधुहरूले चाहिँ यहाँ बसेर तपस्या गर्ने ठाउँहरू यो सबै यतै हो भने अहिलेको साधुहरूले तपस्या गर्ने चाहिँ
अहिलेको साधुले यसरी तपस्या गर्न थालेछन् यहाँ।
यो तपस्या
यो बदमास साधुहरूलाई पत्ता लगाएर कानुन बमोजिम कारवाही गर्नुपर्ने देखियो।
यहाँनिर आगो बालेर यहाँ सुकुटी, त्यता झोल सुप, त्यस्तो व्यवस्था रहेछ अहिलेको साधुहरूको चाहिँ। ल भित्रबाट हेर्दा एकदम पातलो सानो छ यो ढुङ्गा, तर यो चाहिँ यता माथि नै सम्म पहाडै छ। यता भयो, यो यता माथि नै सम्म छ, माथि।
पर अघि हामी आयौँ।